Hello, welcome to my YouTube channel. आज म फेरि अर्को भिडियो लिएर प्रस्तुत भइसकेको छु गाउँघरको। आज चाहिँ हाम्रो सबै परिवार साप्सु खोला जाने कुरा भएको छ। तसर्थ म दिक्तेलसम्म केही सामानहरू मासुहरू किन्न जान लागेको छु। आज घाम चाहिँ लागेको छैन, 2-4 दिन यस्तै यस्तै भइरहेको, तर दिउँसो चाहिँ अब बेसीतिर हल्का हल्का गर्मी नै हुन्छ, त्यही भएर हामी जान लागेको छौँ। अब हल्का भिडियो प्रस्तुत गर्दै जानेछु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। म केही सामानहरू र मासुहरू किन्नको लागि दिक्तेल जाँदैछु। अब अरू टोली चाहिँ हिँड्दै हिँड्दै झर्दैछ, जे होस् हामी 8-9 जना गइन्छ आज। अनि आज यो आज होइन, हप्ता 4-5 दिन भयो होला यस्तै भएको क्या दिन चाहिँ। तर अब गर्मी महिनाकै सिजन चल्दैछ नि त, त्यही भएर जाडो खासै हुँदैन। अब ब्यासीमा त झन् हिउँदै हुँदैन। यो हस्पिटल चोक आइपुगेको छु। अब मासुहरू सामानहरू के कति हुन्छ हेरौँ, किनमेल गरेर लागिहाल्नु पर्ने छ, किनभने आज अलिकति ढिलो उठ्यो क्या बिहानको प्रोग्राममा। म दिक्तेलमा आएको छु। कुखुरा कसरी हो? 460 भइसकेको। त्यो कुखुराको 1.5 केजी दिनु, सुँगुरको अनि त्यो 1.5 केजी। कुखुराको 1.5 केजी।
मर्डर चाहिँ मर्डर गर्छ। तर अनि मैले त्यसरी हेरेँ। अब तपाईँको मैले।
कोक छ कि छैन? कोक एउटा, स्प्राइट एउटा।
कत्रो?
हजुर।
जम्बू।
हजुर।
मम्मी, एउटा स्प्राइट र एउटा कोक जम्बू। मम्मी जानुहुन्छ।
किनमेल हुँदैछ है हाम्रो, अब मेरो यो मैले अब सामानहरू लिइसकेँ सबै, धेरै त छैन। अब खोलामा गएपछि धेरै खाइँदैन। अनि अब आन जानुपर्ने हुन्छ, किनभने 9 बजिसक्यो है। यति बेला खोलामा पुगेको भए चाहिँ आनन्द हुन्थ्यो, मजाले पकाएर खान भ्याइन्थ्यो। अब यति बेला यहीँ गइन्छ, 10:30 बजीतिर खोला पुगिन्छ होला। यहाँ घर आइपुगेको छु। अब घरबाट मम्मीलाई लगेर जानुपर्ने हुन्छ। मैले केटाकेटीहरू गइसक्यो अरे, गटेर डमरू तल हरायो के भन्दै थियो। मम्मी, मम्मी आउनु ल जाउँ। अहिले हामी बल्ल बल्ल लाएर कति बज्यो अहिले? 10 बज्यो? कति भयो? हाँ, 10:30 भइसकेको अवस्थामा यो दह नजिकै घुमाउने दह भन्छ यो साप्सु खोलाको, त्यहाँ आइपुगेको छौँ। त्यो त देखिरहेछ जस्तो बाटो लास्ट बिजोग रहेछ यार खोलामा पनि। यो सामानहरू धेरै त छैन, यसो रमाइलो गर्ने त्यति हो। केटाकेटीहरू यहाँ रमाउन थालिसक्यो। जा जा जा, ए हराउवा मारे नि पौडी खेल जा हराउवा, डुबायो भने त डुब्छस्। हामी कहाँ बसेर खाने भन्ने छलफलमा छौँ अहिले। यस्तो यो गिट्टी बालुवा बोक्नु थालेपछि लास्ट नराम्रो हुन्छ है खोलाहरू। है लाइटर मसँग छ। यो चाहिँ हाम्रो मासु सेकुवाको लागि थोरै थोरै छ, मिलाएर खानुपर्ने हुन्छ। हाम्रो भान्सा घर त्यहाँ आउने भएको छ है आज। ए जाँठो यता कुखुराको पो रहेछ।
चामल भिजेर राख्दा हुन्छ होला साँच्ची है त।
हाम्रो सेकुवाको मासु यति छ, यसलाई नि अब मिलाएर खानुपर्ने। अल्पना लैजाऊ त, उयो लैजाऊ न, चाउ ससो पकाएको। अफ गर्दै
त्यत्रो पैसा लगेर चाहिँ के हो र 1.5 केजी मासु मात्रै ल्याउनु भयो सुँगुर।
अल्पना
के होला चामल
निन्द्रा पो थकाइ लागेछ।
केमा भिजाउँ यो चाहिँदो त भयो त है। एउटा नखाएको भए त्यति भात त कसलाई कुन खान्छ नै होइन।
लाउने लाउने
ओजिना लाउने हो नि, कस्तो खालको हो त यो?
लाउने
मिठो छ क्या
खै लाउनु त अलि?
त्यति नै त्यति नै
यो
हँ,
त्यति नै त्यति नै धेरै हुन्छ।
मलेसियाको अजिना, मलेसियन अजिना।
अझ नै म त्यति नै धेरै अजिना हुन्छ।
लाउनु न अलिक
अलि लाउनुपर्छ क्या।
अजिना होइन कि यो मसला हो, लाउनु न।
होइन धेरै हुन्छ अजिना जस्तै नै त्यति हुन्छ ठिक्क। मिट मसला
अहिले भरे त्यहाँ भएन भने भाउजूलाई म दहमा डुबाइदिन्छु।
डुबाउनु। के छ यहाँ चाहिँ?
त्यहाँ हजुर डुबाई डुबाई गर्नु, हामी हेर्छौँ।
के छ यहाँ चाहिँ?
हामी भिडियो
ला
के हो त्यो खुर्सानी?
हामी भिडियो बनाउने होइन हौ, बेसार काट्ने खालकै।
हुन्छ
पुग्छ होला।
भयो भयो, छोडिदिनु भयो, छोडिदिनु।
तेलको माहौलमा
ए सबै जुलुसमा हिँडेछ।
आँट्ने थियो है अब होस् है, मिलाइदिउँ एउटा।
ल लाउनु न।
एउटा चाहिँ लाउनु, एउटा मात्रै राख्दा भइहाल्यो नि, भरे चटपटेले आलु लगाएपछि भइहाल्छ नि। अजिनाहरू पनि पानी पऱ्यो भने प्लास्टिक लिएर चाहिँ प्लास्टिकमा हुन्छ।
के गर्नु भाउजू? चिकेलाई मेरो घर हो भनेको भनेको गर्छ रातभरि होइन।
म त यो माथि छौ भन, कोहीले नहेर्ने आज के भयो होला कि पार्टीले हारेर जितेर के भयो।
चाउचाउको स्वाद कस्तो छ नाना?
अब प्रनिसालाई खलाइदिने भयो आज कुन चाहिँ।
चाउचाउको अँ यता खानाको लागि पाक्दैछ।
भात पानी खाँदैन है।
छोरा सुनेको छ त।
यो मलाई हो
भात खाए पनि नखाए पनि मतलबै छैन कलरको मलाई। म त गएँ।
माडे किन टोलाउँदैछस् का?
के अरे
अगाडि खाँदा झोल गयो टुक्का गयो क्या यही।
हो भाइ, अब मासु भात
वाउ,
नुन लागेको छ सबैलाई?
म त लाग्यो।
नुन नलाग्ने।
यो अलिकति हालिदिनु।
अब तपाईँ पनि पौडी खेल्नु भयो है?
कस्तो छ स्वाद?
तातो
है बाबा?
लेखको चरी बेसीमा झरी। तिमी लेखको चरी हो नि त खासमा होइन?
हो।
क्रमशः हामी खाने क्रममै छौँ। अहिले अल्पना टुडुली राईले चिसो बाँड्दैछ।
सबले टुडुली र पाङ्री भन्नु, सबैको नाम म सबै त्यस्तै भइसक्यो अब।
ल अब हाम्रो आगो केटाहरू जाडो भएर आगो ताप्ने ठाउँ बनिसकेको छ, त्यहाँ सेकुवा बनाउने हो।
अघि नै उता गएर गयो जसरी सुत न एकचोटि पानीमा।
अनि यहाँनिर आगो ताप्ने मात्रै केटाहरू अझै रमाउँदैछ। ए हता रहेछ। अब हाम्रो भात पाकिसकेको हो, तरकारी हो। अब ए ठुल्ठुलो पिस छैन,
खोइ बालुवा जस्तो पनि देख्छु यो।
ठिकै छ। बालुवा त अलिअलि खोलामा भइहाल्छ नि यार। एमएम्सहरू ह्याप्सहरू आमामा ल ह्याप्स ह्याप्स। अल्पनाले सिक्दैछ उखा तान्नु।
मरे
यहाँ अहिले मासु चाहिँ डढाउ न, किन खोला आउँदा चाहिँ खालि मासु नै खानुपर्ने होला है?
नलाउनु।
म त
हामी नेपालीहरूको खुसी नै मासु हो। मासु
यिनीहरू दिदी बहिनी के गर्दैछु यहाँ? हँ,
गरेछ।
आउँदै
यो यस्तो यहाँ खोला खाल्सी बनाउने, ट्याम्केको डाँडामा गएर बनाउने।
के न है?
ओ म चढ्यो कहाँ?
ल यो मेरो उहाँ चाहिँ जेठा दाई घरको आदरणीय।
मैले डायमन्ड भेटेँ।
तेरो डायमन्डलाई हातमा हाल्यो।
सुमन दाइ त थोरै रातो हुनुभयो न त।
गइएला गइएला। भात खानु ल नाना,
भात खाने कान्छ खोलामा जङ्गलमा आएर सालको पातमा होइन, टक्क भात पकाएर खानुको मजै छुट्टै हो कि होइन?
टपरामा भात। मजै छुट्टै एकदम। तर तपाईँलाई मात्रै बन्नुभयो क्या होइन?
सबैलाई बन्नेवाला छु, चिन्ता नगर्न।
ए ल ल ल ओके।
भयो बाबै।
हामी चाहिँ के को मासु छ भन् छोटो छोटो गरे धेरै फेरि।
मन्जरी
आन्टी खाना खाने बेला भएको? के को मासु छ?
कुखुराको सुँगुरको पाक्नु बाँकी छ।
म त याल थालो खान्यो। म पिङ थालमा म त माम खाएर कुद्यो।
यो दाईको छोरी मन्जरी, यसले अचार बाँड्दैछ। दाई तपाईँको कति वर्षपछिको अनुभव हो खोलामा खाना खाने?
यो मेरो लगभग 5 वर्ष जति भयो होला।
हो नाना, तपाईँको कति वर्षको अनुभव? कति वर्ष?
मेरो त अस्ति कार्तिकमा पनि आएको थिएँ,
ए स्वाद कस्तो छ खोलाको?
एकदम खोलाको त्यसै मिठो।
त त्यसै स्वाद भइहाल्छ। ए
भाउजूलाई भन्नुभएको पानी मिठो हुन्छ अनि पानी मिठो हुन्छ खोलामा।
भाउजू ल है, तपाईँको त्यही पिकनिक खाएदेखि आज होला होइन?
हो निकै वर्ष भयो त।
अँ
मम्मी?
अल्पना दाई भान्सेमा के पुग अपुग के छ?
सबै पुग्छ। अब यहाँ मलाई एउटा दुना पुगेन तरकारी खाने।
हो मिलाएर खाउँ। अन्तिम त एकचोटै मासु बोकिन्छौ त।
ऊ यहाँ
ए क्लासमा तिम्रो?
हरे ऊ खाने सुकेको।
हो ए हरे
ल अब हाम्रो दोस्रो चरणको खानपिन खाना
हजुर
हरे खोर्सानी
सुरुवात हुँदैछ।
के हो त सुकेको
ल कस्तो छ खोलाको स्वाद? मिठो छ नि होइन? ल
एकदम मिठो
मजा आउँदैछ खोलामा?
ठिकै छ।
मिठो छ के भात? ल परेछ क्या गाँठे।
त बस्दा अलिक भएन
गोगलले भात खाने आऊ है।
ओहो ओइ ल ल ल
लडौला त्यहाँ
नजानु नि आइतिर
केमा हौ?
स्वाद छ यार।
ऊ त्यहाँ ऊ झुसले
ए म त यहाँ भएको भनेर।
ए गजबको छ।
यहाँ 0. ल है।
यो चाहिँ हाम्रो आलु पाक्दैछ फेरि। कस्तो छ आलु? ए सबै पहेँलो रहेछ। पानी मुनि हुक्काको एक्सपेरिमेन्ट। अब चाहिँ हामी अन्तिम चरणको यहाँ सेकुवा पोल्न लागेको छौँ। ए ढुङ्गा त तातेको रहेन रहेछ दाइ।
तातेको छैन के, त्यो अघिको मजाले तातेको थियो होइन।
अँ यो पहिला बोसोले यता दल्यो भने सबै फोहोर कुरा जान्छ नि त, त्यही भएर। ए स्पेसल भइहालेछ नि।
नभए भएन।
यहाँ हाम्रो अन्तिम चरणको चटपटे होइन बाल्टी। A1 मग बास्ना आइरहेछ।
यसरी घोलेर होइन।
अँ घोलेर अझ यसलाई पनि सालको पातमै खानु पा है।
तिमीहरू केटाकेटी यसमा खाऊ त, केटाकेटी खाऊ त यसमा।
आहा
ओइ तिमीहरू यो सबैजना
ऊ केटाकेटीलाई ल।
हातैले ऊ त्यहाँ बसेसम्म म बसेर
हाम्रो सेकुवाको ढुङ्गा चाहिँ अलिकति सानो भयो, त्यही भएर
सानो भयो।
एकपट्टि चाहिँ डढिरहेको छ।
हजुर
चटपटेको स्वाद एकदम राम्रो निक्लेको छ है, खोला खाल्चीमा भए पनि। त्यहाँ अर्को टोली यता हाम्रो यहाँ भर्खर काठमाडौँबाट आइपुग्नु भएको छ।
यता पनि ल्याउन मासु।
आज करिब 6 बजिसक्यो, 5 बजिसक्यो। अब उकालो लाग्नुपर्ने हुन्छ, धेरैजना हुन्छ, फेरो लाउँदै बोक्नुपर्ने हुन्छ। अब भिडियो लगभग अन्त्य अन्त्य नै भइसकेको छ।
यहाँ दिन्छु। खाने त्यो खाला होला है, त्यो भुत्ला सारीको सेर्लास भरे।
डमरले दह्रो लुछ त।
डमर त लुच्छ। मासु भात दिनुपर्छ, भात भात सुनोमा, ए मासु मासु खाइसक्छ सुनोमा, अनि पछि भात
दिपक नखाने? ल। हाम्रो सेकुवा पनि पाकिसक्यो है अब टोटल्ली।